ल यहाँ चाहिँ मेरो छोरीले चाहिँ के हल्लाउँदैछ, यस्तो हुँदैछ, देख्नु हुँदै होला हो, धमाधम हुँदैछ काम। यो जेसिबीको 10 जनाले गर्ने काम चाहिँ तरिका चाहिँ यस्तो हेर्नु त, आमा जमिन छैन भने यो त है, यस्तो छ यहाँ चाहिँ जमिन नहुनेलाई चाहिँ एकदम दामी हो। खै 50 रुपिस दियो आज स्कुल। ल यहाँ चाहिँ हेर्नुहोस् है गाइस, यस्तो दामी हो, कस्तो लाग्यो। यहाँ हेर्नुहोस् ल कति दामी। मर्निङ, welcome back Lopchan bro vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो ब्लगमा स्वागत छ। र आज धेरै दिन बाद फेरि पनि एउटा भिडियो हाल्न गइरहेको छु र तपाईँहरूले माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। र तपाईँहरूले को कोले सब्सक्राइब गर्नुपर्छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो ब्लगलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ है। आजको भिडियो कस्तो हुँदो रहेछ है। र फेरि पनि भन्न चाहन्छु है, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला है। र म चाहिँ बिहानै झोला बोकेर कहाँ जाँदैछु होला हेर्दै गर्नुहोस् लोप्चन ब्रो ब्लग है। र हाम्रो बाटोहरू चाहिँ यस्तो छ, अहिले अम्लिसो बेसी भएको कारणले गर्दा चाहिँ सिटाहरू यसरी सुकाइरहेको छ। गाईले खाएर चाहिँ छोडेको घाँसहरू हो। र यहाँ हेर्नुहोस् न, यहाँनिर यो चाहिँ हाम्रो स्ट्यान्ड हो यहाँनिर है। यो चाहिँ साङ्से फाटक हामीले बिहान बेलुका सफा गरेर यसरी डढाउने मैलाहरू गर्छौँ है। उहाँ पारी हेरेर थुपार्छौँ हामी यसरी। र यहाँनिर चाहिँ यो फाटकमा चाहिँ हामीले स्ट्यान्ड एकदम साफ सुग्घर सधैँ राख्छौँ। र यहाँ चाहिँ कसले हेर्नुहोस् यसरी मैला ल्याएर फ्याँकिदिएको छ, हेर्नुहोस् त। यहाँ हेरिहाल्नुहोस्, यसरी मैला ल्याएर फ्याँक्दैछ, टाइल्सको टुक्राहरू कुनै के बान्ने सान्ने यसरी फ्याँकिदिइरहेको छ, हेर्नुहोस् त। यहाँनिर चाहिँ हामी पूजा गर्छौँ है, विश्वकर्मा पूजाहरू गर्छौँ र यहाँ साफ सुग्घर राख्छौँ हामी। र यहाँ चाहिँ कोहरूले यसरी मैला फ्याँक्दैछ है, यसो नफ्याँकिदिनुहोस्। र यो कसले फ्याँक्नु भएको हो मैला, यो पनि उठाएर लानुहोस्। यहाँ हेर्नुहोस् त, यहाँ यस्तो यसरी नफ्याँकिदिनुहोस् न यहाँनिर। हेर्नुहोस् त, यहाँ हामी पूजा गर्छौँ, यहाँ सधैँ सालिना हामी यहाँ पूजा गर्छौँ। यहाँनिर यसरी यो साङ्से फाटकको मुनिपट्टि यसरी मैलाहरू फ्याँकिदिएर हो। र यो जसले पनि फ्याँकेको छ है, यो आएर सफा गर्नुहोस्, नभए उयो के भन्छ यहाँबाट हटाइदिइहाल्नुहोस्। यहाँ चाहिँ हामी पूजा गर्छौँ सधैँ सालिनै हो। यहाँ माथि हेर्नुहोस्, यसो सफा गरेर सफा राखेको छौँ हामीले। यहाँ मुनि चाहिँ यसरी मैला फ्याँक्दैछ। खै मकै छर्ने बेला पनि भइसक्यो हो। र मैले अब सधैँ गोरुले जोत्थेँ, यो पालि चाहिँ कति गोरु लाउनु भनेर योपालि मेसिन ल्याएको छु। हेर्नुहोस् ल कस्तो रहेछ बारीमा, यस्तो छ मेसिन ल्याइसकेँ मैले चाहिँ हो। ल हेरिहाल्नुहोस्, देख्नुभयो योपालि चाहिँ यसले जोतेर मजाले मकै छरौँ भनेको। कस्तो लाग्यो साथीहरू? खनेको यस्तो भयो, हेरिहाल्नुहोस्। धमाधम हुँदैछ खनाइ हो रोड, ए जङ्गलमा होइन है, बारीमा हो यो चाहिँ फेरि। ल यहाँ चाहिँ हेर्नुहोस् है गाइस, यस्तो दामी हो, सिधा सिधा सकुवाको रुख देखिहाल्नु भयो होला है। हेर न हेर सकुवा घारी कस्तो दामी है। ए सकुवै सकुवाको बिचमा चाहिँ म छु र वरिपरि हेरिहाल्नुहोस्, वरिपरि हेर्नुहोस् यस्तो दामी सकुवा घारी। र यो देख्दै गरेको रोड पारी चाहिँ के छ हेर्नुहोस्, यस्तो दामी तारखोलाको बलुवा बारी। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भन्नुहोस् है। र यो वारी सकुवा घारी रोड पारी बलुवा बारी भनेको चाहिँ यो देख्नुभयो, देख्नुभयो। र यहाँ त रोडमा चाहिँ यस्तो डरलाग्दो, यो चाहिँ सिक्किमको रोड। आज म तपाईँहरूलाई यहाँको नजारा देखाउनु गइरहेको छु। कहाँ भन्दाखेरि चाहिँ यो चाहिँ तारखोला पनि भनिन्छ र टिस्टा पनि भनिन्छ है। हेर्नुहोस् यस्तो दामी छ यहाँको नजारा चाहिँ। यहाँबाट राफ्टिङहरू हुन्छ है, राफ्टिङहरू हुन्छ यहाँ। हेर्नुहोस् त है, यहाँको भ्यूहरू यस्तो दामी छ। ए देख्नुभयो यस्तो दामी छ। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नु सक्नुहुन्छ। यहाँ हेर्नुहोस् ल कति दामी जग्गा छ यहाँ चाहिँ। यो चाहिँ तपाईँको राजस्थानतिर जस्तो देख्न सक्नुहुन्छ है। हेर्नुहोस्, ए हेर्नुहोस् त, ए देख्नुभयो त्यहाँनिर खोला, अनि यहाँ यस्तो दामी जग्गाहरू हेर्नुहोस्। यो चाहिँ कहाँनिर हो भन्दा चाहिँ तपाईँहरूको तारखोलामा हो।
यहाँदेखि चाहिँ राफ्टिङहरू पनि हुन्छ यहाँनिर। यो चाहिँ राफ्टिङहरू एकदम टुरिस्टहरू आएर चाहिँ राफ्टिङहरू गर्ने गर्छ है। दामी प्लेस हेर्नुहोस्, देख्नुभयो, यो दामी जग्गा छ रहेछ यहाँनिर चाहिँ। यो थुप्रो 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 राजस्थानतिर जस्तो देख्नुभयो, बलुवाको थुप्रो हुन्छ नि राजस्थानतिर, त्यस्तै। ल खै मोटर फल्न थाल्यो, हेर्नुहोस् है, यसरी देख्नु है। ए मटर चाहिँ खतरा फल्दैछ, यता पनि हेर्नुहोस् है। हो डल्लै मटरै मटर, मटर बेचेर चाहिँ मोटर बाइक किन्ने म। यो दुईजना चाहिँ यहाँ पल अनि दिप्साङ यहाँ यस्तो डल्लोमा चाहिँ घुम्दैछ। ए आमा मजा आयो? आ हो सोझ बिस्तारै गर्नु अरे। पलको ममा गइसक्यो, पल यहाँ भुलिरहेको छ। ला गयो नि पलको ममा गए, दिप्साङसँग पल खेली बसिरहेको छ। यहाँ देख्नु होला नानीहरू कस्तो मजा आइरहेको होला, यहाँ हल्लिँदै बसिरहेको छ। खै 50 रुपिस दियो। आज स्कुलबाट पहिलो दिन मेरो छोरी स्कुलबाट आमा ममा पुऱ्याएर आउँदैछ। हजुर हजुर हो र, ब्याग पनि नयाँ, बहिनीको हागो पनि नयाँ, सुई पो बोकेको छ र, सुई सुई पुई। आ के के छ हौ, टाई पनि रहेछ पुई।
आज फर्स्ट डे स्कुलमा कस्तो भयो भनिदिनुहोस् न।
मजा आयो?
यहाँ बोल्नुहोस् न।
मजा आयो?
के के भन्यो अरे आज बहिनीले स्कुलमा? छिटो।
यहाँसम्म चाहिँ गर्नुपर्ने हाम्रो काम हो। र जेसिबी चाहिँ यहाँबाट स्टार्ट हुँदैछ। यहाँ हाम्रो कन्ट्र्याक्टर भाभी चाहिँ यहाँ छ हो, र म छु। पुरा जाडो छ है, पानी पर्दैछ आज यहाँ।
केटाहरूले चप्कायो क्या हौ। गरेर हाँस्छ त्यहाँ त। होइन, जब गरेपछि चाहिँ अब गर्नु पऱ्यो नि त, गरेको राम्रै हो त्यो, फिनिसिङ गर्नु पऱ्यो नि त।
सर्दैछ त्यो। आम्मामा, जेसिबीको बल चाहिँ भयङ्करै हुन्छ है, हेर्नु त। जेसिबीको डाडु चाहिँ यस्तो खतरा छ, हेर्नु त। आम्मामा, 50 जनाले गर्ने काम चाहिँ एउटै। केटाहरूलाई मजा छ हौ, हेर आम्मा। दिनमा कति खेप कुद्छ तिमी? आम्मा, मैले हालेको तेल चाहिँ है चैन भयो केटाहरूलाई, हेर दिनमा पाँचपल्ट कुद्छ है भाइ।
कहाँ हो पाँचपल्ट?
कति, 10?
10 त पुग्दैन, छहरू पुग्छ।
आम्बो, म तेल हालिदिन्छु भाइ, दिनभरि कुदिबस्छ। हेर्नु नि अब हामी यहाँ रोडमा काम गर्दैछ हो।
भाइ डङ्कै डङ दिनभरि कुदिबस्छ हेर्नु त। नयाँ स्कुटी पनि हिजो अस्ति किनिदिएको है मैले। यसरी काम गर्नुपर्छ पुरै गाडीहरू रोकेर हो। हेर्नुहोस् त यो चर्केको हौ।
यो यहाँबाट
अच्छा ल।
कतिसम्म रहेछ यो देउल चाहिँ? है? यो देउल चाहिँ कतिसम्म रहेछ? छैन नि, यतापट्टि झेल्नु त्यो मात्रै अब माथि टाउन तिम्रो झेल्दैन। पहिला त कहाँ भयो लागेको त?
त्यहाँबाट तान्ने हेरेको त्यो।
अँ
त्यहाँबाट।
15 मिटर मुनि अरे हौ यस्तो।
पक्कै भन्नु 5 मिटर
15 मिटर कि कति भन्यो? 5 मिटर, 15 फुट, 15 फुट मुनि।
15 फुट।
तरिका चाहिँ यस्तो हेर्नु त, आमा जमिन छैन भने यो त है यसरी घरमा।
चाइना मैले त्यो फेसबुकमा हेरेको कि
ए बाबाको घरमा हौ। कहाँ हेरेर रोपेको अरे भनेको।
त्यो मैले त्यो उयोबाट फेसबुकबाटै सिकेको।
देख्नु होला फेसबुकबाट सिकेर चाहिँ यस्तो मजाले तपाईँहरूले पनि रोप्नु सक्नुहुन्छ है। यो चाहिँ यसरी घरमा जमिन छैन भने पनि टक्कै यस्तो कागजमा मल लगाएर यसरी रोप्यो भने चाहिँ हेर्नुहोस् त, यहाँ त पुरा छ नि जमिन। जमिन ट्राई गरेको अरे हाम्रो बाबाले, राम्रो भएको छ है बाबाई।
राम्रो छ। अब फल नभए पनि पात खानु चाहिँ हुन्छ होला हौ जस्तो लाग्दैछ, खाँदै पनि छ।
सुनिहाल्नु होला हो। यस्तो छ यहाँ चाहिँ जमिन नहुनेलाई चाहिँ एकदम दामी हो स्टाइल चाहिँ। यो चाहिँ मैले 20 रुपियाँ गोटा किनेर ल्याएँ गाइस, 20 रुपियाँ गोटा देख्नु है। ए यो चाहिँ 20 रुपियाँ गोटा किनेर ल्याएको, मसिनो मसिनो थियो हो, यत्रो यत्रो हेर्नुहोस् त। 3 कलर हो, 4 कलर हो, यहाँ सेतो पनि फलिरहेछ, 5 कलर, उतापट्टिकै जस्तो कलर पनि, पनि अनि यो पनि। व्हाइट चाहिँ दामी छ। र यो सब फुलहरू चाहिँ मैले बजारबाट 20 रुपियाँ पट गरेर किनेर ल्याएको है। अहिले चाहिँ यस्तो मजाले फुलिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? ल है साथीहरू, तपाईँहरू त मजाले यस्तो छ दिन हो, यस्तो दिनमा तपाईँहरू मजाले तातो भएर सिरक ओढेर बसिरहनु भएको होला हो। म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ ए लाइसिन बोकेर चाहिँ घाँसतर्फ आएको छु हो, किनभने गाईलाई चाहिँ घाँस खुवाउनै पर्छ। र नानी पनि हेर्नुहोस् त पछ्याएर आएको छ। र यहाँ अम्लिसो काट्नु पनि यति काटिसकेँ है। आजको दिन एकदम यस्तो छ, हेरिहाल्नुहोस् हो। गाई बस्नु नहुनेलाई त एकदम मजा होला, हामीलाई चाहिँ सजा छ है गाइस। ओके बाई बाई, खै बाई गरिदिनुहोस् न। अर्किडको कलेक्सन चाहिँ हेरिहाल्नुहोस्, यस्तो चाहिँ एकदमै दामी छ। यहाँ चाहिँ फुलहरू हेर्नुहोस्, यस्तो दामी दामी फुलिरहेको छ। तपाईँहरू को कोलाई मनपर्छ अर्किड है, कमेन्ट गर्नुहोस्। हेर्नुहोस्, देख्नुभयो यस्तो ज्यादा फुलेको छ, कोही फुल्न लागेको छ।
अहिले त्यो।